भगवान श्री हरिको दिव्य महिमा र भगवत भक्ति महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। सबभन्दा पहिला चाहिँ मनको विज्ञानलाई बुझ्नुहोस्। मन भनेको शरीर मात्र होइन, मन भनेको आत्मा होइन, मन भनेको बुद्धि होइन, मन भनेको चित्त होइन। मन के हो त भन्दा मन भनेको सूक्ष्म शरीर हो। ध्यान दिएर सुन्नु होला, मन भनेको सूक्ष्म शरीर। हामीसँग तीनवटा शरीर छ। हाम्रो उपसभामुखज्यू पनि यहीँ हुनुहुन्छ, मान्यज्यू, उहाँले पनि ध्यान दिएर सुन्नु होला। हामीसँग तीनटा शरीर विद्यमान छ। कहिलेकाहीँ हाम्रो नेताहरूलाई पनि यसरी सुनाउनु पाएको अनि देश सप्रिन्थ्यो कि भगवान्, यति छ कामना। त्यो हलमा गएर भाषण गर्न पाइन्थ्यो होला उपसभामुखज्यू। नेताहरूलाई यहीँ आएर वाचन सुन्नका लागि म आग्रह पनि गर्न चाहन्छु। हाम्रो शरीर जम्मा तीन किसिमको छ, एउटा स्थूल, अर्को सूक्ष्म, अर्को कारण। पश्चिमाहरूले बुझिसकेका छन् अहिले। म यसपालि अमेरिका जाँदाखेरि अस्ति भर्खर आएको, म 10-12 दिन मात्रै हो। त्यहाँ गएर मेरा गोरा भक्तहरू पनि हुनुहुन्छ, नेपाललाई बुझ्नु भएको छ, क्रिस्चियन छोडेर हिन्दू बन्नु भएको छ, वैदिक सनातन धर्ममा लाग्नु भएको छ। उहाँहरू भन्नुहुन्छ, we do have three kinds of body within one individual. One is gross body, another is subtle body, another is causal body. हाम्रो धर्म अध्ययन गर्न उनीहरू चाहिँ बुझिसके हामीसँग तीनटा शरीर विद्यमान छ भन्ने कुरा। हामी चाहिँ खालि त्यही कृष्णका कुरा, आमाका कुरा, बाउका कुरा, जीवनका कुरा हामीले बुझेनौँ। सयौँ वर्षदेखि पुराण वाचन गऱ्यौँ हामीले, तर हाम्रो भक्तलाई परिवर्तन गराएन। अनि हामी रोइलो गर्छौँ, हाम्रो धर्म छोडेर अर्को धर्म गयो गयो भनेर रोइलो गर्छौँ। हामीले हाम्रो भक्तलाई सही ट्र्याकमा दिने, लैजाने, धर्म बुझाउने, जीवन बुझाउने भने वैदिक सनातन धर्म कसैले पनि छोड्दैन। यो मेरो ठोकुवा हो। हामीले त नबुझाएर यो कमजोरी मेरो कमजोरी हो, अरूलाई दोष दिन्न। किनभने धर्मको ठेक्का लिएर हामी हिँडेका छौँ, धर्म व्याख्या गरेर हामी हिँडेका छौँ। हामीले राम्रो ज्ञान नदिएपछि अनि भक्त तिल मिलाएर अन्त जान्छ कि जाँदैन, अनि धर्म परिवर्तन हुन्छ कि हुँदैन। त्यसैले सबभन्दा पहिला त हामी गुरुहरू परिवर्तन हुनु जरुरी छ। हामीसँग तीनवटा शरीर विद्यमान छ।
जाऊ न।
भगवान श्री हरि कपिलदेव भगवानले देवहूतिलाई दिएको ज्ञानमा एउटा शरीर चाहिँ यो जलाइदिएमा खरानी हुने, त्यसै छोड्दामा स्याल कुत्ताको बिष्टा भएर जाने, गाडिदिएमा माटो भएर जाने हो। यो चाहिँ नाशवान छ। अहिले भर्खर हेर्नुहोस् त, पशुपति आर्यघाटको लास जलिरहेको छ। यो चाहिँ स्थूल शरीर हो, यो चाहिँ नाशवान शरीर हो। अब योभन्दा पर एउटा शरीर चाहिँ जान्नु होला, त्यसलाई भनिन्छ सूक्ष्म शरीर। के अरे? सूक्ष्म शरीर। त्यो सूक्ष्म शरीरभित्र के के पर्छ? चित्त, बुद्धि, मन, अहङ्कार इत्यादि पर्छ। चित्तले चिन्तन गर्छ, चिन्तन बढी भयो भने चिन्ता बढ्छ, चिन्ता चित्तबाट आउँछ। मनले इच्छा गर्छ, विचार जन्माउँछ, कल्पना गर्छ, यस्तो भइदिए पनि हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, अमेरिका जान पाए हुन्थ्यो, भिजा लागे हुन्थ्यो, काठमाडौँमा तिनवटा घर भए हुन्थ्यो। यो मनले गर्छ। मनको काम के हो? सङ्कल्प गर्ने, विचार पैदा गर्ने, इच्छा गर्ने, यो मनको काम। त्योभन्दा पर बुद्धि छ। बुद्धिले के गर्छ? निर्णय गर्छ। तपाईँ व्यापारी बन्नुभयो, व्यापारी बन्नका लागि पहिलो सङ्कल्प मनले गर्छ। व्यापारी बन, काम गर, अगाडि बढ भनेर बुद्धिले भन्छ। मनपछि बुद्धि, मनलाई नियन्त्रण गर्ने काम बुद्धिले गर्छ। त्यो पनि सूक्ष्म शरीरभित्र पर्छ। अनि त्योभन्दा पर अहङ्कार, अहङ्कार भनेको म भन्ने भाव, अभिमान भने होइन। तपाईँ यहाँ पुराण सुनेपछि आफ्नै घरमा जानुहुन्छ, या डेरा छ भने डेरामा जानुहुन्छ। किन भन्दाखेरि तपाईँले त्यो डेरा या त्यो घर मेरो हो भन्ने अनुभूति गर्नुभएको छ, त्यहाँ अहङ्कार जोडिएको छ। तपाईँले गाडी पार्किङमा रोक्नुभयो, या स्कुटी रोक्नुभयो, मोटरसाइकल रोक्नुभयो, यहाँबाट जानुहुन्छ अनि आफ्नै स्कुटी मोटरसाइकल या गाडी टिपेर जानुहुन्छ घर। किन भने त्यो गाडीसँग तपाईँको सम्बन्ध जोडिएको छ, अहङ्कारको सम्बन्ध, त्यो मेरो हो भन्ने भाव छ। छोरा मेरो हो, छोरी मेरो हो, परिवार मेरो हो, बन्धुवर्ग आदि मेरो हो। अनि मलाई कसैले आत्मसम्मानमा ठेस पुग्ने काम कसैले बोल्यो भने अहङ्कार, त्यो अहङ्कार जाग्छ र म चाहिँ ए मलाई यसो भन्ने, म रिसाइहाल्छु। ध्यान दिएर सुन्नुहोला, मैले असाध्यै ठुलो विज्ञान बताउँदैछु यहाँ। हो, यो चिजलाई, यो चारवटा चिजलाई सूक्ष्म शरीर भनिन्छ। बुद्धले पनि त्यही भन्नुभयो, यो ग्रस बडी मरे पनि, यो चाहिँ भौतिक शरीर मरे पनि सूक्ष्म शरीरको अस्तित्व नाश हुँदैन। वेदले पनि त्यही भनेको छ, यो शरीर मरे पनि अर्को जन्ममा जाने कारण भनेको यो मन हो। यो मन भनेको सूक्ष्म शरीर हो। त्यही भएर मन मुक्त भयो, जीवन मुक्त भयो। मन मुक्त भएन फेरि जन्म लियो, स्वर्ग जाने, नरक जाने, फेरि जन्म लिने, संसारमा भड्किने भने सबै कुरा भनेको मन हो। त्यही भएर मनको विज्ञानलाई बुझ्ने काम गर्नुहोस्। हरि राम हरि भन्न, हरि भन्न, छैनन् हरि मनमा, सम्झ मनमा।